कस्तो हुनुहुन्छ तपाईँहरू? म त आज छतमा गएर भिडियो बनाउँदैछु है। अनि सबभन्दा पहिला त तपाईँहरूलाई आज लोसारको धेरै धेरै शुभकामना। अनि यहाँ छतमा भिडियो बनाएकोले मलाई अजिब नजरले हेरिरहेको छ। र म चाहिँ तल गएर, तल के अब लगभग 11:30 भइसक्यो होइन। म आज एकचोटि बौद्ध जाउँ कि भनेको, आज लोसार भएर त्यही बौद्धमै भेटौँला नि त। हामी घरबाट निस्किसकेका छौँ। आज भाइको छोरो पनि मसँग जाने रे। ठिक छ, एक से भले दो। हामी दुईजना चाहिँ बौद्धतिर निस्केको।
गाइज, हामीहरू यहाँ बौद्ध देखिरहेछ, पार्लियामेन्ट देखिन्छ, बौद्ध देखिरहेछ। हामी अब त्यही बौद्धको माथि जान लाग्छौँ।
ओके।
भित्र होइन, सिधै अगाडिको गेटमा है, अगाडिको गेटमा, अगाडिको गेटमा।
बल्ल तल्ल बौद्ध आइपुग्यो। बौद्ध आइपुग्ने बित्तिकै पार्किङको प्रब्लम गरेको त फेरि यहाँ साह्रै भिड रहेछ आज बौद्धमा। के बौद्ध आइपुग्यो। यहाँ त आज अलि रमाइलो हुन्छ भनेको, तर छैन खासै, सुनसान छ है। अनि मेरो भाइको छोरा पनि आज मसँग आएको, ऊ यहाँ माथि कहिले पनि नआएको रहेछ। त्यसले गर्दाखेरि ल यहाँसम्म आइसकेपछि चढाउनु त भन्यो, त्यसले गर्दाखेरि माथि आइपुगेछौँ। अब एक राउन्ड लगाउँ आइसकेपछि। अनि यो राउन्ड लगाइसकेपछि हामी चाहिँ फेरि एकचोटि टुँडिखेलतिर लाग्छौँ है। अब यहाँ छोरोको अलिकति फोटो खिचिदिएँ। अब चाहिँ हामी यसो एक राउन्ड काठमाडौँ ननिस्केको धेरै भयो, एक चक्कर लगाएर घरतिर जानेछौँ।
स्टार्ट अन गर्नु न। 1 1 2 3 start go.
Hello. Okay, बौद्धनाथको दर्शन पनि भयो अनि एकन कप कफी पनि खायौँ। अब चाहिँ हामी यहाँबाट टुँडिखेलतिर लाग्छौँ। त्यहाँ लोसारको केही चहल पहल छ कि भनेर हेर्छौँ।
अब हामी अब सुन्धारा गइरहेछौँ।
अनि
सोचे जस्तो रमाइलो भएन, तर त्यसको अझै रमाइलो गर्न हामी चाहिँ अब सुन्धारातर्फ लागिरहेछौँ। होप राम्रो हुनेछ। ल बाई।
ओके, टुँडिखेल आएको, यहाँ चाहिँ बरु हल्का चहल पहल रहेछ, टन्नै भिड छ।
कार्यक्रम सञ्चालन गर्दै गर्दा कहीँ कतै मर्यादामा त्रुटि हुन गएमा, कहीँ कतै मेरो आवाजमा, मेरो बोलीमा कहीँ त्रुटि हुन गएमा आफ्नै छोराप्रति, आफ्नै हाम्रो तर्फबाट क्षमा गरिदिनु होला। आग्रह गर्न चाहन्छु। धन्यवाद।
विभिन्न समूहको ठाउँ ठाउँमा नाचगान खाने पिउने कार्यक्रम भइरहेको छ। स्याङ्जातिरबाट पनि आएको रहेछन्। स्याङ्जा सिरुबारी
उयो पुगेन कि के गर्ने यो?
यो गुरुङहरूको डान्सको लागि उहाँहरू रेडी भइराख्नु भएको छ।
यहाँ माथिबाट लाने पुगेन कि डोरी? यसरी लाउने हो?
कति राम्रो ड्रेस। यो कुन डान्सको लागि तयार भइराख्नु भएको उहाँहरू? घाटु नाच भनेपछि आज घाटु नाच हेर्न पाइन्छ।
मिडिया पार्टनरको रूपमा सगरमाथा टेलिभिजन, रोदी, गुरुङ न्युज.com, सञ्जाल खबर, सबैलाई धेरै धेरै धन्यवाद छ। अनि new Ayush driving training centre सानो कोशी सहयोगीको रूपमा रहनु भएको छ। सबैलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु आयोजन समितिको तर्फबाट। यो हाम्रो पर्वलाई हर्ष उल्लासका साथ सट्ट अनि भव्य ढङ्गले सम्पन्न गर्नका लागि यहाँहरूले जति दिनुभएको छ त्यो हाम्रो लागि पर्याप्त छ। यहाँहरूलाई फेरि पनि कोटी कोटी धन्यवाद प्रकट गर्न चाहन्छु। र यो वर्षको लोसार अत्यन्त उमङ्गमय हुँदैछ। म यो अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, हामी जति धेरैजना छौँ, अत्यन्त धेरै उपस्थित भएका छौँ र सबैजना सभ्य ढङ्गले यो कार्यक्रम सम्पन्न गर्नका लागि सहयोगी भूमिका निर्वाह गरिदिनु होला। हाम्रो सुरक्षामा खट्नुहुने हाम्रा आदरणीय दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग पटक्कै नडराइकन उहाँहरूसँग समन्वय गरेर हामी सुरक्षित ढङ्गले मनोरञ्जन गरेर यो कार्यक्रम सम्पन्न गर्नुपर्छ। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्छु। र अब म सांस्कृतिक कार्यक्रमको लागि सञ्चालनको लागि सागरजीलाई म मञ्चमा आमन्त्रण गर्छु र प्राविधिक मित्रहरूलाई कर्डलेस माइक उपलब्ध गराइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। र सांस्कृतिक कार्यक्रमहरू धेरै छन्, नृत्य प्रतियोगिता सँगै हाम्रो दोहोरी प्रतियोगिता बाँकी नै छ। चर्चित चर्चित कलाकारहरूले हाम्रो गीतहरू गाउने बाँकी नै छ। यहाँहरूलाई नाच्ने, नचाउने, रमाइलो गराउने सम्पूर्ण कुराहरू कलाकार सङ्घको नेतृत्वमा, सांस्कृतिक उपसमितिको नेतृत्वमा हुनेछ। तसर्थ र मैले उद्घोष गर्ने क्रममा मैले फेरि पनि एउटा आयामलाई जोड्दैछु। विभिन्न आयामबाट यस कार्यक्रम सम्पन्न गर्नका लागि सहयोगी भूमिका संघ संस्थाहरूले खेलिरहनु भएको छ। ग्रिन सिटी हस्पिटलबाट हामीलाई स्वास्थ्य नमस्ते हजुर, सबैजना आराम हुनुहुन्छ? र सबैजनाले एकचोटि हामी यतिखेर दोमलो चाड 2082मा छौँ। यहाँहरू सबैलाई।
ओके साथीहरू, उतातिर एकदमै धुवाँ र धुलो साह्रै नै भइराखेको थियो। त्यसले गर्दाखेरि चाहिँ हामी यहाँ धेरै समय नबिताई, धेरै समय नखर्चिकन अब डुल्दै डुल्दै घरतिर जानेछौँ। साह्रो धुलोले चाहिँ साह्रै हैरान बनायो, मास्क पनि लिएर आइएन।